चिया बेचेर बेच्नेहरू सबै कारखानामा काम गर्न जान्थे नि, अब जाँदैन, किनभने छैन। अब के, अब मर्नु त सकिँदैन। त्यस कारणले यो किराना पसलहरूलाई चाहिँ एउटा उनीहरूको समस्या हो, उनीहरू समस्याले गर्दा त्यो भएको हो।
सचिवज्यू, सचिवज्यू,
हाम्रो डाक्टर महावीर पुनले पनि हेर्दै हुनुहुन्छ।
कुरा बनाउने खालको पनि चाहियो। अनि त्यसपछि यहाँ लाउने खालको,
बनाउँछ, बनाएको छ।
ल
अनि त्यसपछि टुक्रा।
हाम्रो यहाँ खाएको सम्पादक चाहिँ मुरी मुजी भनेर दिन चाहन्छु। जब उहाँको चाहिँ धरान गाउँपालिकामा आउनु
हुन्छ, धेरै हामीले चाहिँ सङ्घर्ष गर्नु पर्यो, ल्याउनु पर्यो, लैजानु पर्यो त्यो कुरामा। अरू त बनाउन त त्यति धेरै ठुलो इस्यु त थिएन, इरर त सानो थियो।
भिडियो ल
यो जाम गरेको हो
हजुर, यो जाम गरेर फुटाएर अस्ति
दर्शक महानुभाव, यसरी चाहिँ लगाउने गरेको छ।
जाम
यहाँनिर हाम्रो ओम सरले फिक्स गर्दै हुनुहुन्छ।
अहिले जाम गराएको
यहाँनिर
जाम बराबर
यसमा चाहिँ के हाल्ने
त्यहाँ नपर्दो रहेछ।
बोला चाहिँ लगाएर
सर, यो के नयाँ हो?
होइन, यो
पर्दैन।
ढिक्कै नयाँ आएको
प्याकेजिङमा लैजानको लागि
ए
ए त्यही मात्र ढिक्क
यहाँ अध्यक्ष
अहिले काम छैन, अहिले उसको युनिट मिस छ कि यहाँबाट
कलरिङ चाहिँ
कति धुवा धुलो फाल्छ अहिले, धेरै धुलो फाल्छ, कम फाल्छ?
यो यसपटक
हुन्छ।
बोरै राख्नु बोरा।
पुन सर पनि आउनु सर पनि आउनुभएछ।
अध्यक्षज्यू नमस्कार। आज चाहिँ खास के रहेछ अलिकति भनिदिनुहोस् न।
अब आज बेसार चाहिँ के अरे यो सुचारू गर्ने, उद्योग सुचारू गर्ने काम चाहिँ के अरे सुरु गर्न आँटेको हो।
हजुर, ए हजुर, ए आज चाहिँ सुचारू
त्यसलाई अलिक साइडमा बस्ने गरौँ ल, गरेर अलिक
दर्शक महानुभावहरू, आज चाहिँ बेसार चाहिँ सुचारू गर्ने भन्ने तपाईँहरूलाई म देखाइरहेको छु। दर्शक महानुभावहरू, चाहिँ तयारी एकदम भइरहेको छ।
सरी सरी हजुर,
हिजोको सर पनि आइसक्नु भएको छ, हेर्दै हुनुहुन्छ।
मिडिया साथी थोरै ल साथीहरू, मिडिया साथी थोरै
हेर्दै हुनुहुन्छ उहाँले।
ल
दर्शक महानुभावहरू अहिले चाहिँ
यसै एकछिन यहाँ दाइले एकछिन हेर्नुहोस्,
होइन होइन तयारी गरेको
नहाल्नु रे, एकछिन हाल्नु अरे क्या दाइले यहाँ के भन्नुहुन्छ एकछिन सुन्नु।
यसरी चाहिँ दर्शक महावीर पुन सरले चाहिँ हेर्दै हुनुहुन्छ। हाम्रो यो चाहिँ विष्णु पादुकाको भन्ज्याङदेखि अलिकति लगभग 100-200 मिटर मात्रै तल खोलाको छेउमा चाहिँ यहाँ बेसार फ्याक्ट्रीको निर्माण गरेको छ। आज चाहिँ यहाँ परीक्षण गर्ने भन्ने कुरा छ र उहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुनले पनि हेर्दै हुनुहुन्छ।
हो, बनाउँछ, बनाएको छ।
लाउने खालको, अनि त्यसपछि टुक्रा यो गर्ने, अनि त्यसपछि यहाँ लगायो भने
ल।
यो चाहिँ कहाँ सुकेको छ त? सुकेको छैन नि,
अलिक अलिक
यसरी
काँचो अलिक चिसै छ नि यो।
देखाइरहेको छु दर्शक महानुभावहरू म तपाईँहरूलाई। अहिले चाहिँ हाम्रो चाहिँ परीक्षण गर्नुहुन्छ बेसार र अब परीक्षण अब ढाउन लागेको छ।
अब यस्तो गरौँ न ल, लगाइदिनु लगाइदिनु। अब यो मोटरबाट यता आइदिनु न मिडिया, यो मोटरमा यता आइदिनु न, यताबाट गर्नु नभए रिपोर्टिङ नभए यताबाट मोटरबाट चाहिँ ल यहाँबाट गर्ने कि
बेसार चाहिँ यसरी बोरामा लिएको छ। दर्शक महानुभावहरू, देखाइरहेको छु तपाईँहरूलाई।
उहाँ यो चाहिँ लाउनु लाएन
होइन, पहिला त्यो मेसिन पहिला
होइन, पहिले लाउनु लाउने अरे, त्यसपछि है
के अरे?
त्यो लाएँ मैले, उहाँले सिकाएअनुसार मैले गरेँ ल, टेक्निसियनले
हुन्छ हुन्छ।
ल यसरी
सिकाएअनुसार लगाइहाल्नु दाजु।
बेसार यसरी लगाउँदै
हल्का आफै लाउने हो कि?
अब परीक्षण गर्ने भन्ने कुरा छ। अब बेसार राम्रो हाम्रो प्रसाद सरले चाहिँ हाल्नुभयो।
अब यसमा
अब म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु दर्शक महानुभावहरू।
प्रदीप सर अन गरिदिनु।
हाम्रो नम्बर 1, नेपालकै नम्बर 1 वैज्ञानिक डाक्टर महावीर पुनले हेर्दै हुनुहुन्छ।
यसपछि फेरि यहाँ अन गरिदिनु, त्यहाँबाट चलाइदिनु।
धरान नगरपालिकाले है आफ्नै खर्चमा
हजुर
हजुर।
हजुर,
कति यसको क्षमता कति के भने?
यसको क्षमता प्राविधिक सर अलिकति बताइदिनु होइन।
यसको त कति, यसको 1500 आरपिएममा घुम्छ भन्ने चाहिँ मलाई जानकारी छ।
नै प्रोडक्सन क्षमता
यो त फेरि एकचोटि फेरि हेर्नै पर्छ सर, म पनि यसको कर्मचारी हो, इन्जिनियर साहबहरूसँग सोध्नुपर्छ।
हो।
हाम्रो स्पेकहरू हाम्रो यता
बेल्टमा चाहिँ
दिनमा कति
बेल्टमा चाहिँ
टन छ भन्ने, दिनमा कति टन छ भन्ने छैन है।
होइन छ, यसको स्पेकमा छ, तर अब म चाहिँ अपरेसन हेर्ने, कम्पनीको अपरेसन हेर्ने कर्मचारी हो। यो चाहिँ इन्जिनियर साहबहरूलाई हाम्रो यताको सम्झौता अनुसार छ त्यसको क्षमता।
ल है
यो चाहिँ अब दाजु नै आउनु भएको छ वैज्ञानिक महावीर, उहाँले नै यो चाहिँ अन गरिदिएर के अरे
हजुर, त्यो चाहिँ माथि तान्नु।
यसै पहिला भिडियो
ल ल ल, त्यहाँ जो जसलाई भिडियोमा आउनु मन लाग्छ त्यहाँ अगाडि जानु त।
यता आउनुहोस् दाजु, यता आउनु।
ल अन नगर्ने तपाईँ नै हो नि अन गर्ने।
एकछिन अन नगर्नु, एकछिन अन नगर्नु नि। अन
मै अन गरिदिएँ।
म त यहाँ भिडियो खिच्ने बेला हो नि।
बेड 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 त्यो बेडमा नआउनु साथी।
दुईजना दाजुभाइ
मैले यहाँ भन्नु पऱ्यो नि, ल हो दाजुभाइ दिदीबहिनीहरू भन्नु पऱ्यो।
दाजुभाइ दिदीबहिनी क्या
अनि आज हामी ल यसरी भन्नु पऱ्यो।
लाइट अलिक कम भयो।
ल हो दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्, आज हामी धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ।
अध्यक्ष
अब यो उहाँहरूले बेसारको चाहिँ अब सुरु गर्नुहुनेछ। ल चलाउनुहोस् त।
अध्यक्ष
सबैले उचाल्नु।
नेपालकै नम्बर 1 महावीर पुन पनि आउनुभएको छ र हाम्रो वडा अध्यक्ष ज्यूले चाहिँ उद्घाटन गर्नुभएको छ। उहाँ आइसकेपछि यहाँनिर बेसार फ्याक्ट्री बनेको छ। हामीले वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँकै पहलमा यहाँनिर भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु, उहाँको पनि अहम भूमिका छ। र दर्शक महानुभावहरू, पक्कै पनि आजको परीक्षण एकदम सफल भयो। यो चाहिँ हाम्रो आदरणीय श्रमपिता वीर हर्क साम्पाङको परिकल्पनामा चाहिँ खोलिएको यो बेसार फ्याक्ट्री हो, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री।
यो साथी र उद्घाटन होइन ल, प्रयोग मात्रै गरेको। उद्घाटन
यहाँ आज बेसार फ्याक्ट्री।
सफल भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाएको छु। हेर्नुहोस् बेसार यहाँनिर यसरी चाहिँ बेसार ल हेर्नुहोस्, यसरी बोराबाट खनाएर बाल्टीमा एकदम परीक्षण सफल भएको छ। दर्शक महानुभावहरू, यसको श्रेय चाहिँ मूल श्रेय चाहिँ हाम्रो आदरणीय रम्फूको मेयर हर्क साम्पाङलाई जान्छ। दर्शक महानुभावहरू, एकदमै राम्रो भएको छ, सफल भएको छ परीक्षण। आजबाट एकदमै हामी खुसी छौँ। यहाँको स्थानीय जनताहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ। दर्शक महानुभावहरू, समय अलिकति केही लाग्यो, तर समय लागे तापनि अहिले परीक्षण एकदम सफल भएको छ।
100 केजी प्रति घन्टा हो कि जस्तो लाग्छ मलाई, हो कि जस्तो लाग्छ मलाई।
एकदम खुसीको कुरा हो, एकदम रमाइलो।
I'm not sure है, किन भन्दा जुन कुरामा स्योर छैन त्यो कुरा बोल्नु हुँदैन। त्यो कुरा फेरि अलिकति माथि नेट जाने बित्तिकै मसँग डकुमेन्ट छ, अलिकति माथि नेट जाने बित्तिकै हेर्न सकिन्छ।
आज चाहिँ एकदमै रमाइलो तरिकाले चाहिँ परीक्षण गरियो, सफल पनि भयो, एकदम खुसीको
म चाहिँ तपाईँको कम्पनीको कोशी प्रदेश हेर्छु, म चाहिँ म्यानेजमेन्ट टिमबाट हो, म चाहिँ टेक्निकल टिमबाट भएर पनि मैले चाहिँ यो तपाईँको म आउनुभन्दा पहिलादेखिकै मेसिन रहेछ। यसलाई चाहिँ मैले एज सुन एज पोसिबल मैले थाहा पाएपछि एज अ सप्लायर्स मुक्तिनाथ कृषि कम्पनीले जुन जिम्मेवारी पुरा गर्नु पर्थ्यो त्यो जिम्मेवारी बिचरा भाइ, मेरो भाइ हुनुहुन्छ, उहाँ टेक्निकल हाम्रो चाहिँ ऊ हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो बनाउने हुनुहुन्छ। धेरै हामीले चाहिँ सङ्घर्ष गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, लैजानु पऱ्यो त्यो कुरामा। अरू त बनाउन त त्यति धेरै ठुलो इस्यु त थिएन, इरर त सानो थियो, र पनि तपाईँको यहाँबाट तपाईँको बनाउने ठाउँमा लैजाँदा गर्दा त्यो धेरथोर भए पनि त्यो हाम्रो जिम्मेवारी चाहिँ हो, त्यो हामीले चाहिँ वहन गऱ्यौँ। हस् त।
हस् त, धन्यवाद सर।
थोरै बताउनुहोस्, यहाँनिर कतिवटा मेसिन हेर्न सक्छौँ?